हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टाशी देले। हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अल्टिट्युड एयर प्रालीका प्रबन्ध निर्देशक निमानुर शेर्पा। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
धन्यवाद डोमा।
तपाईँ अल्टिट्युड एयर प्रणालीको प्रबन्ध निर्देशकमा पनि हुनुहुन्छ, त्यसै गरी तपाईँ चोयो ट्रेकको सञ्चालकमा पनि हुनुहुन्छ, त्यसै गरी तपाईँ एउटा होटल व्यवसायहरूमा पनि आबद्ध हुनुहुन्छ, 8000 इन, त्यसै गरी नाम्चेमा रहेको शेर्पा ल्यान्डको पनि तपाईँ सञ्चालकमा हुनुहुन्छ होइन?
हजुर हजुर शेर्पा हजुर।
यी क्षेत्रमा चाहिँ, यी तिनवटा क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभएको थियो?
अब यो प्रयास चाहिँ कस्तो भने अब मैले 1988बाट चाहिँ म पर्यटन सेक्टरमा इन्भल्भ हुन सुरु भयो।
हजुर हजुर
1988मा मैले चाहिँ यो छोयु ट्रेकिङ इस्टाब्लिस गरेको थिएँ।
हजुर
अनि त्यो छोयु ट्रेकिङ इस्टाब्लिस गरेर हामीले चाहिँ यो त्यति बेला चाहिँ हामीले चाहिँ ट्रेकिङ एक्सपिडिसन्स र अरू एक्टिभिटिजहरू हामीले कन्डक्ट गर्थ्यौँ। र यसैको सिलसिलामा अब तपाईँको चाहिँ अब मेरो चाहिँ जन्मस्थल चाहिँ नाम्चे बजार हो, सोलुखुम्बुको। अब त्यो आफ्नै गाउँठाउँमा पनि केही नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ हाम्रो चाहिँ होटेल शेर्पा ल्यान्ड भन्ने पनि सञ्चालनमा ल्यायो। र 8000 इन भन्ने यो लबुजेमा पर्छ। जुन बेला हामीले सुरु गर्दाखेरि त्यति बेला त्यति साह्रो हाम्रो चाहिँ टुरिस्टलाई दिनुपर्ने सुविधाहरू त्यति व्यवस्थित भइसकेको थिएन। र अब हाम्रो चाहिँ त्यहाँको चाहिँ गर्नु सक्ने भन्ने नै यो टुरिज्म सेक्टरमा हो। र त्यहीँको चाहिँ टुरिज्म सेक्टरलाई नै अलिकति व्यवस्थित गर्नु सक्यो भने त्यहाँको चाहिँ भविष्य आउँछ भन्ने हिसाबले त्यो 8000 इन भन्ने पनि हामीले लबुजेमा सुरु गरेर अनि काम गर्दै गएँ।
हजुर हजुर
र अब यसको साथमा अब यो एक किसिमको चाहिँ यो पर्यटनसँग चाहिँ यो सबै कुरो इन्टरलिङ्क भएको हुनाले फेरि अहिले चाहिँ हामीले हेलिकप्टर पनि सञ्चालनमा ल्याएको छ अहिले।
हजुर।
हजुर।
तिनटैमा तपाईँ 1988बाट चाहिँ सुरुवात गर्नुभयो तपाईँले
88मा चाहिँ मैले होटेल के अरे हाम्रो छोयु ट्रेकिङ चाहिँ ट्रेकिङ कम्पनी चाहिँ सुरु गरेको छु।
ट्रेकिङबाट सुरु गरेर? हजुर हजुर
अनि त्यसपछि 2002तिर चाहिँ मैले माथि लबुजीको 8000 इन सुरु गरेँ।
हजुर
अनि त्यसपछि अब 2007तिर चाहिँ हामीले होटल शेर्पा ल्यान्ड सुरु गरेको र यो अल्टिट्युड एयर चाहिँ अपरेट गर्न थालेको 2016 रिसेन्टली हो, 2-3 वर्ष भयो।
हजुर हजुर हजुर। यी तिनवटा कार्यहरू तपाईँ एयरलाइन्समा हुनुहुन्छ, ट्रेकिङ कम्पनीदेखि लिएर होटल व्यवसायमा हुनुहुन्छ नि त होइन?
हजुर।
यी तिनवटा व्यवसायहरू सञ्चालन गर्नको लागि चाहिँ नेपालमा चाहिँ कस्तो प्रावधानहरू रहेको छ र नेपालमा यी तिनवटा व्यवसायहरूलाई चाहिँ कसरी लिइरहेको छ त, यसलाई सञ्चालन गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ त तपाईँलाई?
ओके। अब यो सञ्चालनको कुरा र यो प्रोसिड्युरको कुराहरू त तिनवटा अलग अलग सेक्टर भएकोले छुट्टै छुट्टै छ।
हजुर हजुर
यसको चाहिँ पर्मिटको लिने प्रोसेसको कुराहरू, यसको चाहिँ तपाईँको चाहिँ काम गर्ने प्रक्रियाहरू सबै अलग अलग हो।
हजुर
तर एउटा चाहिँ टुरिस्ट चाहिँ नेपालमा आइसकेपछि तर यो चारै किसिमको चाहिँ फेसिलिटीहरू सुविधाहरू चाहिँ एउटै टुरिस्टले चाहिँ तपाईँको चाहिँ त्यसलाई उपभोग पनि गर्न सकिन्छ। र त्यसले गर्दाखेरि अब सञ्चालनको क्रममा चाहिँ अब यिनीहरूको चाहिँ छुट्टै छुट्टै भए तापनि अब हामी म्यानेज गरिरहेछौँ,
हजुर। त्यो सबैलाई मिलाएर लानुभएको छ, सबै चाहिँ इन्टरलिङ्क भयो, किनकि यता तपाईँको ट्रेकिङ कम्पनी छ, कम्पनी सँगसँगै टुरिस्टहरू आउँछन्, होटलको व्यवस्था चाहिहाल्यो, होटल सँगसँगै एयरलाइन्स पनि जोडेर आइरहेको छ नि त होइन?
सबै मिलाएर चाहिहाल्यो। हजुर हजुर हजुर
यी तिनवटा व्यवसाय तपाईँले सँगसँगै लानुभएको छ अहिले।
हजुर
स्थापित तपाईँले सुरुवात भनेको ट्रेकिङ कम्पनीबाट गर्नुभयो, त्यसपछि होटलबाट, अहिले तपाईँ एउटा एयरलाइन्समा चाहिँ आबद्ध भएर काम पनि गरिरहनु भएको छ नि त।
हजुर हजुर।
यी तिनवटा व्यवसाय सञ्चालन गरिरहँदाखेरि चाहिँ कतिको कठिनाइहरू चाहिँ आउने गर्छ त?
अब कठिनाइ भने चाहिँ कस्तो भने एउटा नम्बर एक त क्लाइन्टै आएन भने कठिनाइ हो सबभन्दा कठिनाइ चाहिँ।
हजुर
तर आइसकेको क्लाइन्टलाई चाहिँ हामीले एउटा राम्रोसँग चाहिँ एउटा व्यवस्थापन गरेर यहाँ चाहिँ नेपालको चाहिँ सुविधाहरू राम्रोसँग दिएर एउटा राम्रो चाहिँ तपाईँको चाहिँ उहाँहरूमा इम्प्रेसन राम्रो दिएर पठाएपछि चाहिँ त्यसपछि अब रिपिटेडली अब उहाँहरूको चाहिँ यो माउथ टु माउथ चाहिँ प्रमोसन पनि हुन्छ।
हजुर हजुर हजुर
र त्यो अनुसार चाहिँ अब हामीले सर्भिसहरू पनि त्यही अनुसार चाहिँ तपाईँको चाहिँ अपग्रेड गर्दै गएर चाहिँ दिँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो पार्ट भयो।
हजुर
अब कठिनाइको सवालमा चाहिँ अब स्किल म्यान पावरहरू चाहिँ तपाईँको चाहिँ अहिले नेपालमा जस्तै अलिकति गाह्रो छ।
हजुर
कुनै पनि व्यवसायहरू चाहिँ सञ्चालन गर्नको लागि दक्ष जनशक्ति आवश्यक पर्छ। तर अहिलेको स्थितिमा चाहिँ प्रायः जसो सबै चाहिँ तपाईँको चाहिँ टार्गेटै अब यङ जेनेरेसनको त विदेशै छ।
हजुर
तर वेयरएज अब म त अलमोस्ट मैले भनिहालेँ 1988देखि नै हामी यहीँ गरेका छौँ।
हजुर
अब मलाई चाहिँ के लाग्छ भने अब त्यो जुन बेला चाहिँ केही कुराको चाहिँ तपाईँको चाहिँ सुविधा थिएन एक हिसाबले, त्यो बेला त अब हामीले चाहिँ यहाँ स्ट्रगल गरेर तपाईँको यो नेपाल भनेको हाम्रो यो टुरिज्मको चाहिँ एउटा मेन हब हो। टुरिज्म नै हाम्रो उद्योग, सबै पर्यटन नै सबै कुरा नै अब यो नेपालको चाहिँ एउटै मात्रै व्यवसाय जुन चाहिँ नि तपाईँको चाहिँ हामी आत्मनिर्भर भएर चाहिँ हामी सञ्चालन गर्न सक्छौँ। यसमा हामी अरूसँग अरू एबिसिडी कन्ट्रीहरूसँग हामी डिपेन्डेन्ट हुनुपर्ने स्थिति छैन। त्यसले गर्दाखेरि अब टुरिज्म नै सेक्टरै अब नेपालको लागि एउटा प्रोपर आफ्नो चाहिँ एउटा उद्योगको रूपमा चाहिँ राख्न सक्ने भएकोले हामी चाहिँ त्यसैमा फोकस गरेका।
कठिनाइहरू चाहिँ तपाईँले दक्ष जनशक्ति पाउनुहुन्न, त्यसमा चाहिँ कठिनाइहरू भइरहेको छ तपाईँलाई।
अब कठिनाइ चाहिँ अब तपाईँको चाहिँ एउटा पार्ट चाहिँ अब दक्ष जनशक्तिको चाहिँ कुराहरू पनि हो।
हजुर
अब कतिवटा कुरा चाहिँ अब तपाईँको चाहिँ यो दक्ष जनशक्ति हुँदा हुँदा पनि त्यो अझै कमी छ क्या तपाईँको।
हजुर
र अलिकति अब जस्तै अब हाम्रो हिमाली बेल्टतिर चाहिँ तपाईँको चाहिँ अलिकति त्यहाँ मान्छेहरू त्यहीँ बसेर काम गर्नुमा अलिकति नसक्ने अथवा सहज वातावरण नभएको अथवा इन्ट्रेस्टै नभएको पनि भनौँ न।
नसक्ने, सहज वातावरण नभएको।
हामी विदेशमै रहेर चाहिँ काम गर्दाखेरि पनि त्यत्तिकै सुविधा चाहिँ तपाईँको यहीँ पनि एभाइलेबल हुन सकिन्छ, यहीँ पनि गर्न सकिन्छ। तर पनि अब हाम्रो यहाँ चाहिँ अहिले चाहिँ यङ जेनेरेसनमा चाहिँ खालि विदेशै भन्ने चाहिँ तपाईँको त्यो परेको छ कि
तपाईँले विदेशको प्रसङ्ग जोड्नुभयो, बढी जस्तो जति पनि हिमाली भेगका युवाहरू भनौँ, जो कोही पनि एउटा जति नै शिक्षा लिएर होस्, जे गरेर होस् होइन, उनीहरू यहाँ राम्रोसँग वेल इस्टाब्लिस भएको मानिसहरू पनि विदेश पायो भने उनीहरू सबै छोडेर जान चाहिरहेको अवस्थामा तपाईँले नेपालमा बिजनेस गर्नुभयो, नेपालमा नै बस्नुभयो नि त, यसको प्रेरणाको स्रोत चाहिँ कसलाई जान्छ त तपाईँ?
हजुर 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 हजुर
किनकि तपाईँले 1988देखि नै चाहिँ नेपालमै होटल व्यवसाय सँगसँगै तपाईँले ट्रेकिङ सुरु गर्नुभयो, होटल व्यवसाय, र अहिले तपाईँ एयरलाइन्समा पनि हुनुहुन्छ नि त।
हजुर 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 हजुर।
तपाईँलाई कहिले कहिले जमजम त लाग्छ होला नि त विदेश?
होइन होइन, यो के भने मलाई त्यो पहिला सानो त्यो जमानादेखि नै अब हुन त म 1992तिर नै तपाईँको चाहिँ अलमोस्ट त्यो अमेरिका, क्यानाडा यिनीहरू सबै सेक्टरतिर पुगिसकेको हो।
हजुर
सायद त्यतैतिर बसेर बिलान भएर पनि बस्न सक्ने स्थिति होला।
हजुर
तर त्यस्तो किसिमको इन्ट्रेस्ट चाहिँ ममा भएन।
हजुर
मलाई पहिलेदेखि नै के थियो भने यो आफ्नै ठाउँमा केही गर्न सकिन्छ, केही गरेर गर्न सकिन्छ, यहीँ गरौँ भन्ने खालको चाहिँ एउटा आफ्नो इन्ट्रेस्ट थियो।
हजुर
र अब यहाँको चाहिँ अपर्च्युनिटी भनेको त्यही पर्यटन सेक्टर मात्रै भएको हुनाले यसैमा चाहिँ अलिकति फोकस गरेर यहीँ बित्यो हामीले।
तपाईँले चाहिँ बाहिर गएर पनि तर बिलाउनु भएन, नेपालमै गर्नुभयो। तपाईँले अघि पनि भन्नुभयो दक्ष जनशक्तिहरू पाउनको लागि चाहिँ गाह्रो छ, हिमाली भेगमा त्यसै पनि एउटा जानको लागि आउन बस्नको लागि चाहिँ त्यो कठिनाइहरू छ।
हजुर
जबकि ती नेपालीहरू विदेश गएर जस्तोसुकै परिस्थितिमा पनि काम गर्न रुचाइरहेका हुन्छन्, तर नेपालमा रुचाउँदैनन् नि त।
हजुर
किन उनीहरू चाहिँ त्यस्तो गरिरहेका छन् त? एज अ तपाईँ एउटा ट्रेकिङ कम्पनीको एउटा सञ्चालक भएको नाताले एउटा होटल व्यवसाय, त्यसै गरेर एयरलाइन्समा पनि आएको त भएर तपाईँसँग त धेरै अनुभव छ नि त होइन, किन उनीहरू चाहिँ नेपालमा बसेर काम गर्न रुचाइरहेका छैनन् त?
हजुर। अब के कारणले हुनसक्छ? एउटा कुरा त मेरो विचारमा अब यो पेइङको कुरा गर्ने हो भने मेरो विचारमा त्यो कुरा त मेरो विचारमा अहिले नेपालमा पनि सुविधाहरू राम्रैसँग दिइरहेको जस्तो लाग्छ सुविधाको कन्टेक्स्टमा चाहिँ।
हजुर
तर अब मान्छे त्यही हो, अब हामी कहाँ यहाँ चाहिँ तपाईँको चाहिँ अलिक सुविधा सम्पन्न छैन, मान्छेहरू सबै अलिकति ठुलै चाहिँ तपाईँको सहरहरूमा चाहिँ बस्न रुचाउने, जान खोज्ने होइन, अनि त्यो कारणले होला।
जान
अनि एउटा अर्को कुरा चाहिँ के हो भने अब यो नेपालको टुरिज्म भनेको सिजनल बिजनेस भयो।
हजुर
अब सिजनल बिजनेस हुँदाखेरि अब हामीले एउटा स्टाफलाई तपाईँको 12 महिना चाहिँ तपाईँको त्यसलाई कसरी रिटेन गर्न सकिन्छ भन्ने कुरा एउटा च्यालेन्जिङ एउटा त्यो पनि छ। अब जुन कुराले चाहिँ तपाईँको चाहिँ एउटा कम्पनीको लागि यो सिजनल बिजनेस भएको कारणले गर्दाखेरि उसलाई 12 महिना चाहिँ त्यो स्टाफलाई हामी कसरी इन्गेज गर्न सकिन्छ भन्ने एउटा कुरा च्यालेन्ज पनि भयो। अर्को एउटा कुरा अब यो सिजनल बिजनेस भएकोले अब सिजनल काम मात्रै गरेर चाहिँ उसको चाहिँ यतापट्टि क्यारियरमा चाहिँ कतिको चाहिँ अगाडि चाहिँ बढ्न सकिन्छ भन्ने एउटा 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 अप्ठ्यारो चाहिँ त्यो पनि होला टुरिज्म सेक्टरको, ट्रेकिङ स्पेसली त्यो माउन्टेन सेक्टरहरूको केसमा चाहिँ। तर अब यो होटेल पनि अब होटेल पनि सिजनल बिजनेस नै छ छनको लागि चाहिँ। अब मेरो चाहिँ अलिकति हाम्रो चाहिँ यो सिजनल बिजनेसको कारणले गर्दाखेरि अलिकति त्यो मान्छेहरूमा चाहिँ पर्मानेन्टली बसेर काम गर्नुमा अलिकति अप्ठ्यारो पनि भएको हुन सकिन्छ।
सिजनमा मात्रै काम हुने भयो, अफ सिजनमा उनीहरूलाई काम नहुने भएकोले गर्दाखेरि चाहिँ।
अफ सिजनमा अलिक काम हुने भयो। अब त्यो कामलाई एउटा रेगुलर चाहिँ नि तपाईँको चाहिँ एक नास एउटै स्पिडमा चाहिँ जाने खालको चाहिँ इन्भाइरोमेन्ट यहाँ भएन। अब हामी
हजुर आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अल्टिट्युड एयर प्रणालीका प्रबन्ध निर्देशक निमानोर शेर्पा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ।
विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अल्टिट्युड एयर प्रालीका प्रबन्ध निर्देशक निमानुर शेर्पा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँ अहिले हेलीको व्यवसायमा लाग्नु भएको छ, निरन्तर रूपमा तपाईँहरूले अब कसरी चाहिँ नेपालको एयरलाइन्सहरूलाई राम्रो गर्नुपर्छ, कसरी चाहिँ विशेष गरी त हेली भनेको हिमाली भेगमा जाने भयो, हिमाली भेगमा तपाईँहरूले एकदम राम्रो सुविधाहरू दिइरहनु भएको छ नि त होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ हेलीको अवस्था चाहिँ कस्तो छ त नेपालमा? हेलीको बिजनेस चाहिँ कसरी चाहिँ अगाडि बढिरहेको छ त?
अब नर्मली हेलिकप्टरको चाहिँ बिजनेस भनेको चाहिँ जहाँ चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ एयरपोर्टको चाहिँ पहुँच नभएको ठाउँमा, जहाँ चाहिँ रोडको चाहिँ तपाईँको सुविधा नभएको ठाउँमा, त्यो सेक्टरमा चाहिँ त्यो एरियाहरूमा चाहिँ हामीले चाहिँ सर्भिस दिइरहने हो। र सर्भिस पनि अब हामीले दुई तिन किसिमको सर्भिसहरू गर्छौँ। एउटा कुरा चाहिँ तपाईँको चाहिँ एउटा आपतकालीन रेस्क्यु सम्बन्धीको चाहिँ कामहरू हामी गर्छौँ। अर्को एउटा चाहिँ तपाईँको चाहिँ माउन्टेन फ्लाइटहरू, एउटा प्लेजर फ्लाइटहरू गर्छौँ। र अर्को एउटा चाहिँ तपाईँको चाहिँ पिलग्रिम्स टुरहरू टाइपको चाहिँ हरू पनि अर्गनाइज गर्छौँ। र त्यसको साथसाथै चाहिँ तपाईँको चाहिँ यो सामान ढुवानी सम्बन्धीको चाहिँ कार्गो सिलिङहरू आदि इत्यादि त्यस्तो किसिमको चाहिँ कामहरू हामी गरिरहेको छौँ यो अलिकति रिमोट एरियाहरूमा।
हजुर, तपाईँले भन्नुभयो रेस्क्यु कुरामा गर्नुभयो, तपाईँहरूले भर्खरै मात्र एउटा प्रेस रिलिज, प्रेस विज्ञप्ति चाहिँ बाहिर निकाल्नु भएको छ कि अल्टिट्युड एयरले चाहिँ फेक रेस्क्यु गरिरहेको छैन, हरेक कुरामा राम्रोसँग एउटा कानुनी रूपमा एउटा नेपालको कानुनलाई छोएर र एउटा पर्यटन मन्त्रालयले दिएको एउटा नियमअनुसार नै चलिरहेको छ भनेर तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको छ नि त।
हजुर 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 हजुर।
किन तपाईँहरूले त्यो विज्ञप्ति निकाल्न चाहिँ बाध्य हुनुभयो त?
होइन, अब आजकल पत्र पत्रिकाहरू तपाईँको चाहिँ अब धेरै
हजुर
नै छन्। अब धेरै भएको मध्येमा अब हामीलाई एउटा कम्प्लेनको रूपमा भन्नुपर्दाखेरि यो राम्रोसँग चाहिँ तपाईँको आजकल रिसर्च नगरिकन एउटा रेको भरमा चाहिँ तपाईँको चाहिँ पत्रिकाहरूमा आदि इत्यादि कुराहरू धेरै आउन थाल्यो क्या तपाईँको, जसले गर्दाखेरि एउटा हेर्दाखेरि एउटा कुनै व्यक्ति विशेष अथवा चाहिँ कम्पनी अथवा चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ उ गर्दाखेरि पनि ओभरअल यसले चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ उसमा नि कति चाहिँ असर पर्छ भन्ने कुरामा अलिक संवेदनशील भएन।
हजुर हजुर
र अब अल्टिट्युड एयर त एउटा तपाईँको चाहिँ यो नेपाल सरकारको चाहिँ उसमा दर्ता भएर एउटा चाहिँ एज ए एयरलाइन्सको रूपमा चाहिँ इस्टाब्लिस भएको कम्पनी भयो।
हजुर
अब त्यो कम्पनीले चाहिँ अब तपाईँको चाहिँ यो फेक रेस्क्युहरू चाहिँ तपाईँको चाहिँ अपरेट गर्यो भन्ने कुराहरू सुन्दा आउँदाखेरि अब हामीले दुई चारचोटि त त्यस्तो कुराहरू पहिला पनि आइरहन्थ्यो, यस्तो कुराहरू आउँछ जान्छ भन्ने खालको चाहिँ कुरामा लिएको थिएँ।
हजुर
तर यो पटक पटक आउने कुरा चाहिँ तपाईँको चाहिँ त्यो राम्रो भएन क्या तपाईँको यथार्थ कुराहरूमा। त्यसले गर्दाखेरि अब यो गर्दै नगरेको कुराहरू आउँदाखेरि त तपाईँको केही न केही रिस्पोन्स त गर्नै पर्ने बाध्यता भयो तपाईँको। त्यसले गर्दाखेरि अब एउटा विज्ञप्ति चाहिँ हामीले निकाल्नुपर्ने जरुरत भयो, किनभने हेलिकप्टर सर्भिस भने चाहिँ रेस्क्यु, फेक रेस्क्यु आदि इत्यादिमा इन्भल्भ हामीले चाहिँ त्यहाँ करोडौँ रुपियाँ लगानी गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ एउटा कम्पनी खोलेको हुन्छौँ। हामी 1000-1200 रुपियाँको लागि चाहिँ तपाईँको त्यो नाटक गरेर चाहिँ गर्ने व्यवसाय त होइन हामीले गरेको, होइन। तर यो एउटा चाहिँ कस्तो चाहिँ हो भने तपाईँको हेलिकप्टर कम्पनी भने चाहिँ जब हामीलाई एउटा चाहिँ क्लाइन्टले एउटा हेलिकप्टर रेस्क्यु अथवा हेलिकप्टर चार्टर फ्लाइट चाहियो भनेर एउटा क्लाइन्टले हामीलाई एउटा रिक्वायरमेन्ट दिन्छ, त्यो रिक्वायरमेन्ट दिइसकेपछि कहाँबाट कहाँ पुऱ्याइदियो भन्नेसम्मको चाहिँ सवाल चाहिँ हामीसँग मतलब कुरो भयो, त्यति कुरो चाहिँ हामी गर्छौँ।
हजुर हजुर
र त्योभन्दा बढी चाहिँ तपाईँको चाहिँ त्यो नाटकै गर्नुपर्ने खालको चाहिँ काम चाहिँ हामी गर्दैनौँ। र अब यो यसले गर्दाखेरि पनि अलिकति फेक रेस्क्यु भनेको कुराहरू आएको हुनाले र नेपालको कन्टेक्स्टमा हेलिकप्टर चाहिँ सर्भिस चाहिँ विश्वको कुनै पनि कुनाभन्दा सस्तो छ, अहिलेसम्म सस्तोमा चलिरहेछ।
हजुर
भनेपछि अब हामीले यहाँ चाहिँ एक्जिट गरेर बिल बनाएर बढी बनाएर पैसा लियो भन्ने कुरा पनि त्यो पनि एकदम गलत प्रचार। त्यसले गर्दाखेरि यो यस्तो किसिमको चाहिँ त्यो हुनै नभएको कुराहरू चाहिँ तपाईँको चाहिँ त्यो बाहिर आउन अलिक गलत भएको हुनाले हामी चाहिँ एउटा यो होइन भनेर एउटा जनमानसमा अलिकति स्पष्ट गर्नुको लागि एउटा विज्ञप्ति निकाल्नु परेको थियो।
हजुर। अघिल्लो सिजनमा यो फेक रेस्क्युको चाहिँ एकदमै कुरा आएको थियो, नेसनल मिडियाले भन्दा इन्टरनेसनल मिडियाहरूले चाहिँ धेरै कभर गरेर चाहिँ नेपालको जति पनि सिजनको टाइममा चाहिँ एकदम फेक रेस्क्युहरू हुन्छ, यता त हुन्छ भनेर हेलीहरूको त्यो कुराहरू पनि आइरहेको थियो नि त।
हजुर हजुर।
त्यो बेला चाहिँ अल्टिट्युड एयर चाहिँ मुछियो कि मुछिन त त्यो कुरामा?
होइन, यो अल्टिट्युड एयर मात्रै होइन, ओभरअल सबै हेलिकप्टर कम्पनीहरूलाई मैले अघि भने जस्तै हामीले एबिसिडी कसैले चाहिँ तपाईँको चाहिँ हामीलाई यो चाहिँ रेस्क्यु चाहियो भनेर भनिसकेपछि हामी यस्तो ट्र्यापमा पर्छौँ कि तपाईँको अब हामीले सबै इन्भेस्टिगेसन गर्दै गयौँ, भरे भोलि माथि मान्छेको चाहिँ एउटा आपतकालीन सिचुएसनमा चाहिँ केही भइहाल्यो भने समयमा रेस्क्यु भएन भनेर चाहिँ तपाईँको त्यसको अपजस हामीले खानुपर्छ, त्यसको गाली हामीले खानुपर्छ, त्यसको चाहिँ तपाईँको चाहिँ सायद त्यसको दायित्व हामीले बोक्नुपर्ने स्थिति पनि आउँछ।
हजुर हजुर
अब गएर आइसकेपछि तपाईँको चाहिँ त्यहाँ फेरि चाहिँ यस्तो किसिमको चाहिँ फेक रेस्क्यु भयो भन्ने खालको कुरा पनि आउँछ। तर यो फेक भने हेलिकप्टर कम्पनीले गर्ने कुरा होइन क्या। तपाईँको हेलिकप्टर कम्पनी त एउटा सिम्पली एउटा ट्रान्सपोर्टेसन सर्भिस दिने एउटा कम्पनी, एउटा माध्यम मात्रै हो। अब तपाईँ यो ट्याक्सीमा चढ्नुहुन्छ त ट्याक्सीमा चाहिँ ट्याक्सीको ड्राइभरले के थाहा ऊ चाहिँ तपाईँको चाहिँ राजा हो कि मन्त्री हो कि तपाईँको चाहिँ चोर हो कि फटा हो कि लुटा हो, त्यो त कुरा त त्यो बताउन सक्दैन नि। अब कम्पनी एउटा चाहिँ तपाईँको चाहिँ त्यो एउटा कम्पनी जस्तै अब एउटा सानो एक्जाम्पल दिउँ। अब हामीले सुन्नुमा आएको चाहिँ तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ आज चाहिँ तपाईँको यति चाहिँ सुन चाहिँ तपाईँको चाहिँ फलाना म यस्तो भयो अरे उस्तो भयो भने न्युजमा सुन्न आउँछ नि। अब त्यसको ब्लेम चाहिँ त्यो कम्पनीलाई, त्यो एयरलाइन्सलाई चाहिँ लगाएको त तपाईँको त्यो त छ र त्यस्तो छैन नि, किनभने त्यो पनि एउटा
त्यो चाहिँ एउटा सेकेन्ड पर्सनले गर्दाखेरि चाहिँ कम्पनीमा चाहिँ असर गर्न गयो।
त्यो पनि एउटा तपाईँको चाहिँ एउटा हामीलाई एउटा क्लाइन्टले एउटा ट्रान्सपोर्टको लागि फेसिलिटी हामीले कतिवटा चाहिँ तपाईँको भने मतलब एउटा एउटा यो हाम्रो एउटा दुवानीको एउटा माध्यम हो क्या तपाईँको कम्पनी।
फेक चाहिँ कम्पनीले नगरेकोले गर्दाखेरि अरूले गरिरहँदाखेरि ब्लेम चाहिँ कम्पनीलाई आइदियो।
अब यो फेकै हो कि होइन भन्ने कुरा नै मलाई स्पष्ट छैन एउटा कुरा, किनभने अब यो चाहिँ अलिकति बाहिर चाहिँ अन्तर्राष्ट्रिय तपाईँको इन्सुरेन्स कम्पनीहरूको चाहिँ एउटा गेम धेरै छन्। किनभने नेपालमा नेचुरली इन्सुरेन्स कम्पनी बाहिरको चाहिँ नेपालमा हिमाल चढ्न आउँदाखेरि, ट्रेकिङ गर्न आउँदाखेरि इन्सुरेन्स गर्नै पर्छ। इन्सुरेन्स गरिसकेपछि जो चाहिँ इन्सुरेन्स गरेर आएर आउँदाखेरि त्यहाँ चाहिँ हेलिकप्टरको चाहिँ तपाईँको चाहिँ सर्भिसहरू पनि त्यसमा इन्क्लुड हुनुपर्छ। अब नेपाल जस्तो यो चाहिँ एकदम विकट चाहिँ तपाईँको हिमालय क्षेत्रमा चाहिँ डेफिनेटली त्यो अरू अरू एरियामा भन्दा पनि त्यहाँ चाहिँ रेस्क्यु त डेफिनेटली बढी हुने नै भइहाल्यो। त्यसले गर्दाखेरि मेरो चाहिँ यता यहाँ नेपालमा चाहिँ अलिकति रेस्क्युहरूको चाहिँ तपाईँको मुभमेन्ट बढी भएको हुनाले यो चाहिँ अलिकति विदेशीहरूले चाहिँ चलाएको चाहिँ एउटा प्रोपोगान्डाको पछि लाग्यो भने जस्तो लाग्छ। नत्र भने यो त हाम्रो तर्फबाट त हामी त सरकारलाई भन्यो भने सिम्पल छ एकदम। हामी जहाँबाट हेलिकप्टर पर्मिट, हाम्रो हेलिकप्टर टेकअप ल्यान्डिङ हुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा गभर्मेन्टको निकायहरूको चाहिँ तपाईँको त्यहाँ एउटा स्क्रिनिङ गर्ने, त्यहाँ चाहिँ चेक गर्ने खालको चाहिँ एउटा भइदियो भने हामीले यो फेक हो कि अनफेक हो कि भन्ने कुराहरू हामी जस्टिफिकेसन गरिरहनु पर्दैन क्या तपाईँको एउटा कुरा। अब यो अहिले चाहिँ रेकोको चाहिँ कुराको चाहिँ पछि लागेको कुराले गर्दाखेरि अहिले हामी हेलिकप्टर कम्पनीहरू नै साँच्चीकै यो हो कि क्या हो भन्ने जस्तो किसिम।
हजुर, नेपालले एउटा भौगोलिक विकटता पनि छ होइन, एकदमै हिमाली भेगमा तपाईँहरूले सर्भिस दिइरहनु भएको छ होइन, यत्रो करोडौँ लगानी गर्नुभएको छ तपाईँहरूले। लगानी गरिरहँदाखेरि ती ठाउँमा जानको लागि चाहिँ त्यो भौगोलिक अवस्थालाई चाहिँ तपाईँहरूलाई कतिको रोक्ने गर्छ र त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले कसरी सर्भिस दिइरहनु भएको छ त अहिले?
अब नेपालमा हाम्रो एउटा हेलिकप्टर कम्पनीहरूलाई चाहिँ एउटा आफ्नो हेलिकप्टरको चाहिँ क्यापासिटी, सबै हेलिकप्टरहरूको चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नै किसिमको एउटा क्राइटेरिया हुन्छ, आफ्नै एउटा स्ट्यान्डर्ड हुन्छ, कुन हेलिकप्टर चाहिँ कहाँसम्म उड्न सक्ने, कतिजना प्यासेन्जरसम्म बोक्न मिल्ने, कति वेट बोक्न मिल्ने भन्ने खालको चाहिँ एउटा हेलिकप्टरको आफ्नो आफ्नै एउटा स्ट्यान्डर्ड हुन्छ। अब त्यो हेलिकप्टरको उसले त्यो स्ट्यान्डर्ड जुन चाहिँ उसले चाहिँ हाम्रो दिएछ त्यो अनुसारको चाहिँ सम्मको चाहिँ उडान गर्नलाई चाहिँ हामी पाउँछौँ एउटा कुरा। अब त्यो एउटा नभइकन अर्को एउटा चाहिँ के छ भने तपाईँको नेपालमा अलिकति हिमाली बेल्टहरूमा रेस्ट्रिक्टेड एरिया भनेर चाहिँ अलिक निषेधित क्षेत्रहरू पनि छ, नर्मल एरियाहरू पनि छन्। अब निषेधित क्षेत्रहरूमा जाँदाखेरि हामी चाहिँ एउटा डाइरेक्ट सिधै उड्नुभन्दा पनि अगाडि एउटा चाहिँ पर्मिटको चाहिँ प्रोसेस प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र हामीले चाहिँ त्यहाँ पर्मिटहरू पनि लिएर चाहिँ जानुपर्ने स्थितिहरू छन्। त्यसले गर्दाखेरि अब यो त्यहाँ चाहिँ तपाईँको चाहिँ माथिल्लो एरियामा अर्को एउटा च्यालेन्जेस भनेको चाहिँ अब त्यो वेदरको कुरा हो। अब वेदर चाहिँ अब हामीले नर्मली फ्लाइट अपरेट हुनुभन्दा अगाडि वेदर रिपोर्टहरू बुझेर सबै कुरा चाहिँ क्लियर भइसकेपछि मात्रै हामी उड्छौँ नर्मली। अब त्यो बाहेक त मेरो चाहिँ अब अलिकति त्यो कतिवटा ठाउँहरूमा चाहिँ हेलिप्याडहरूको चाहिँ राम्रो सुविधा छैन र त्यहाँ चाहिँ लोकल पिपलहरू पनि त्यति साह्रो चाहिँ हेलिकप्टर सम्बन्धी अवेरनेसहरू राम्रोसँग नभएको हुनाले त्यो पार्टहरू चाहिँ अलिकति हिमाली बेल्टमा अलिकति समस्या कुरा हुन्छ।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अल्टिट्युड एयर प्रणालीका प्रबन्ध निर्देशक निमा नुरु शेर्पा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा फेरि पनि हामी छोटो विश्राम लिन चाहन्छौँ।
विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अल्टिट्युड एयर प्रालीका प्रबन्ध निर्देशक निमानुरु शेर्पा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँ एउटा पर्यटन पेसामा पनि आबद्ध हुनुभएको छ।
हजुर
1988देखि तपाईँले एउटा पर्यटन पेसामा लागेर एउटा चोयु ट्रेक भनेर एउटा तपाईँको एउटा राम्रोसँग सञ्चालन पनि भइरहेको छ होइन।
हजुर हजुर।
1988देखि अहिलेसम्म हेर्दाखेरि नेपालको पर्यटनको अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब जुन बेला चाहिँ तपाईँको चाहिँ हामीले 1988 त्यो बेला चाहिँ हामीले चाहिँ मार्केटिङ प्रमोसनको कुराहरू एकदम च्यालेन्जेसहरू थियो, किनभने त्यो सोसियल मिडियाहरू तपाईँको अहिलेको जस्तो किसिमको चाहिँ त्यो कुराहरू थिएन। अब 88तिर हामीले चाहिँ तपाईँको सबै कुरा एउटा पोस्ट अफिसमा चाहिँ एउटा चिठी को चाहिँ तपाईँको आदान प्रदानबाट हाम्रो कम्युनिकेसन भनेको त्यति हुन्थ्यो होइन, त्यो टाइपको थियो। अब हाम्रो चाहिँ नेपाल मार्केटिङ गर्नुको लागि हामी चाहिँ तपाईँको चाहिँ युरोपमै पुग्नु पर्थ्यो, अमेरिकै पुग्नु पर्थ्यो, मान्छेको घर घरमै पुग्नुपर्ने स्थितिहरू थियो। अब अहिलेको पार्टमा चाहिँ तपाईँको यो नेपाल प्रमोसनको कुरामा चाहिँ अब त्यो अलिकति सहज भएछ। अब यहाँ सबै कुरा एकदम नजिकै छ, यो सोसियल मिडियादेखि लिएर तपाईँको चाहिँ हाम्रो चाहिँ यो इन्टरनेट कनेक्सन सुविधाहरू सबै भएको कारणले पनि सबै कुरो धेरै नजिक छ। अब त्यो बेला लिमिटेड एयरलाइन्सहरू थियो, अलिकति अप्ठ्यारै थियो त्यो बेला। अब अहिले तपाईँको चाहिँ एयरलाइन्सको सङ्ख्याहरू सबै किसिमको चाहिँ त्यो हिसाबमा बढाएको थियो। अब त्यो बेला सबै कुरो लिमिटेड थियो क्या तपाईँको।
हजुर,
अनि साथसाथै अब त्यो बेला तपाईँको चाहिँ अहिलेको जस्तो किसिमको चाहिँ म्यान पावरको समस्या चाहिँ थिएन। फेरि एउटा कुरा म्यान पावर त्यति बेला हामीसँग प्रशस्तै म्यान पावर हुन्थ्यो, इमान्दार मान्छेहरू हुन्थ्यो, तपाईँको मेहनती मान्छेहरू हुन्थ्यो होइन त्यति बेला। त्यो बेला चाहिँ तपाईँको चाहिँ त्यो बेलाको चाहिँ एउटा जुन चाहिँ काम गर्दाखेरि जुन चाहिँ हिमालय बेल्टमा ट्रेकिङ सेकिङहरू चलाउँदाखेरि त्यो एक किसिमको चाहिँ त्यो एउटा चार्मिङ आफ्नै किसिमको थियो तपाईँको होइन। तर अब त्यो बेला चाहिँ धेरैवटा ठाउँहरूमा चाहिँ ट्रेकिङहरू चाहिँ तपाईँको चाहिँ हामीले अर्गनाइज गर्दाखेरि टेन्टेड क्याम्पै अर्गनाइज गर्नुपर्ने थियो। सबै कुरो टेन्टदेखि खानेकुरा सबै सबै चाहिँ तपाईँको हामीले यहाँबाट नै कम्प्लिट व्यवस्था गरेर चाहिँ अर्गनाइज गर्नु पर्थ्यो।
व्यवस्था गरेर लानु पऱ्यो तपाईँहरूले। हजुर
वेयरएज अब अहिलेको चाहिँ धेरैवटा सेक्टरहरूमा चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा लज होटलको चाहिँ सुविधाहरू बढायो हुनाले यसको नेचर पनि अलिकति फरक भएछ। अहिले लज ट्रेक भन्ने कुरा चाहिँ इन्ट्रोड्युस भएछ त्यो हिसाबमा। अब पहिला हामीले चाहिँ क्लाइन्टहरू चाहिँ तपाईँको चाहिँ अलिकति युरोपियनहरू मात्रै नै थियो भनौँ न पहिला त्यो जमाना सुरु सुरु हुँदाखेरि युरोपियन, ब्रिटिस, अमेरिकन यिनीहरू मात्रै हुन्थ्यो। तर वाइज अब अहिले त हाम्रो चाहिँ यो साउथ एसियनकै चाहिँ तपाईँको चाहिँ मान्छेहरू भिजिटरहरू पनि धेरै बढिसक्यो, क्लाइम्बरहरू पनि धेरै बढिसक्यो र सबै हिसाबले अब अहिले चाहिँ तपाईँको चाहिँ केही हिसाबमा सबै हिसाबले अलिकति सहज भएछ भन्नुपर्छ।
सहज भएको छ, तर दक्ष जनशक्तिको चाहिँ अभाव नै छ अहिले चाहिँ।
त्यो अभाव चाहिँ कुन हिसाबमा अभाव भएछ भने अब जुन चाहिँ हाम्रो आउने चाहिँ टुरिस्टको चाहिँ तपाईँको नम्बर्स अफ टुरिस्ट ट्रेकर्सहरू पनि इन्क्रिज भएछ, नम्बर अफ एजेन्सीहरू नै इन्क्रिज भएको थियो।
हजुर
हामीले सुरु गर्दाखेरि जम्मा 150वटा कम्पनी थियो, अहिले 14वटा, 1400, 1500, 2000हरूको चाहिँ हाराहारीमा कम्पनीहरू भइसक्यो।
हजुर
त्यो हिसाबमा चाहिँ अब त्यति बेला लिमिटेड तपाईँको चाहिँ जनशक्तिहरू हुँदाखेरि पनि काम चल्थ्यो भने अब अहिले चाहिँ तपाईँको चाहिँ अब हामीलाई चाहिँ अलिक दक्ष जनशक्ति चाहिँ किन इम्पोर्टेन्ट भयो भने अब हामी अलिकति इन्टरनेसनल्ली नै अलिकति कम्पिटिसनमा जानुपर्ने स्थिति आयो।
हजुर
पहिला हामी चाहिँ डिपेन्डेन्ट तपाईँको चाहिँ बाहिरको चाहिँ गाइडहरूमा थियो, इन्टरनेसनल गाइडहरू नै नेपालमा आएर उनीहरूकै भरमा लिड गरेर जानुपर्ने थियो। अब अहिले हामी कहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो आफ्नै चाहिँ युआइजिएमको चाहिँ इन्टरनेसनल माउन्टेन गाइडहरू पनि चाहिँ तपाईँको चाहिँ ऊ भइसकेको छ हामी कहाँ हाम्रो आफ्नै नेपालीहरू पनि। त्यसले गर्दाखेरि अब हामी पहिलाको जस्तो गरेर चाहिँ त्यो पुरै बाहिरकै चाहिँ विदेशी गाइडको चाहिँ भरमा डिपेन्डेन्ट छैन, तर जतिजना छ अहिले त्यो लिमिटेड भयो क्या तपाईँको। अब त्यसको सङ्ख्या चाहिँ हामीले बढाएर ट्रेनिङ बढाएर त्यो टाइपको चाहिँ मान्छेहरू चाहिँ अलिकति बढी गर्न सकेपछि चाहिँ राम्रो हुन्छ।
तपाईँले कम्युनिकेसनको कुरा गर्नुभयो, तपाईँले भने चिठी एउटा पोस्ट अफिसबाट चिठी आएर त्यो चिठीको माध्यमबाट तपाईँहरूले कम्युनिकेसन गरेर चाहिँ ग्रुपहरू ल्याउनुहुन्थ्यो नि त। त्यो चिठी चाहिँ ढिलो आइपुग्यो भने ग्रुपहरूलाई कसरी ह्यान्डल गर्नुहुन्थ्यो त्यति बेला चाहिँ, कसरी चाहिँ अब सहज वातावरण बनाउनुहुन्थ्यो त?
हजुर।
किनकि चिठी आउनुको लागि त विदेशबाट नेपाल आइपुग्यो, नेपालबाट उता जाँदाखेरि पोस्ट अफिसबाट त एक महिना त्यस्तै त लाग्थ्यो होला नि त होइन? कोही बेला त्यस्तो ग्रुपहरू मिस हुँदैन थियो र त्यो बेला?
अनि त्यहाँ त्यति बेला तपाईँको चाहिँ कस्तो थियो भने एकपटक एउटा चिठी आइसकेर हामी यतिजना मान्छे आउँदैछौँ भनेर भनेपछि ल मेरो एउटा ग्रुप चाहिँ त्यो चाहिँ कन्फर्म भएछ भनेर मानिन्थ्यो क्या तपाईँको।
हजुर, कन्फर्म नै भयो भन्नुभयो।
यो डेट फिक्स भएपछि त्यसमा धेरै चेन्ज हुन्थ्यो।
हजुर हजुर हजुर
तर आजकल चाहिँ तपाईँको चाहिँ अहिले बिहान एउटा कुरो भयो हुन्छ, भरे इभिनिङमा अर्को एउटा कुरो भइसकेको हुन्छ।
त्यो चाहिँ कम्प्लिकेट भएको छ।
कम्युनिकेसनले सहज वातावरण भए पनि तर पहिलाको जस्तो चाहिँ एउटा विश्वासिलो माध्यम चाहिँ भएन अहिले चाहिँ।
अब पहिला चाहिँ तपाईँको चाहिँ अब हामीले दुईवटा चिठी आदान प्रदान भइसकेपछि हाम्रो कुराहरू सबै कुरा सिद्धिन्थ्यो।
हजुर, अहिले चाहिँ त्यो भएन।
अब अहिले तपाईँको चाहिँ अहिले चाहिँ हामी 20 चोटि कुरा गर्नुपर्ने हुन्छ,
हजुर, बिहान गऱ्यो भने बेलुकासम्ममा त्यो क्यान्सल पनि भइसकेको हुनसक्छ अहिले चाहिँ।
भइसक्यो हुनसक्छ।
हजुर, अहिले भिजिट नेपाल 2020 आइरहेको छ। नेपाल सरकारदेखि लिएर भिजिट नेपाल 2020को टिमहरू एउटा एकदमै रफ्तारमा उनीहरू लागि परिरहेका छन् होइन।
हजुर।
यसमा चाहिँ तपाईँको ट्रेकिङ कम्पनी, तपाईँको होटल र एयरलाइन्सले चाहिँ कस्तो सुविधा दिने व्यवस्था गर्नुभएको छ त भिजिट नेपाल 2020लाई सफल पार्नका लागि?
अब हामी as a trekking company, as a hoteliers अथवा चाहिँ एयरलाइन्सहरूले त तपाईँको चाहिँ आएको क्लाइन्टलाई राम्रोसँग चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ माग अनुसारको चाहिँ सुविधा राम्रोसँग टाइमली सर्भिस दिनु भने नै एउटा नम्बर वान धर्म हाम्रो त्यो हुन्छ। अब त्यो भन्दा पनि अब हामीले चाहिँ एडिसन चाहिँ तपाईँको चाहिँ सुविधाहरू के दिनु सकिन्छ भन्ने कुरामा चाहिँ अब हाम्रो होटेलहरूले त ट्राभलहरूले चाहिँ केही सर्टेन डिस्काउन्टहरू चाहिँ हामी गर्छौँ भन्ने खालको चाहिँ कुराहरू पनि डिक्लेयर गराएछ। तर मेरो लागि चाहिँ मेरो सोच अलिकति फरक छ। तपाईँको चाहिँ अब हामीले दिने चाहिँ तपाईँको चाहिँ डिस्काउन्ट भनेको चाहिँ के को आधारमा चाहिँ कति पर्सेन्टलाई डिस्काउन्ट मान्ने, कुन प्राइसलाई बेस गरेर हामीले डिस्काउन्ट दिएको भन्ने कुरामा मेरो विचारमा त्यो हामी स्पष्ट हुँदैनौँ भएको भन्दा एउटा कुरा।
हजुर।
अब सुन्नलाई राम्रो हुन्छ, रमाइलो हुन्छ, यो यति पर्सेन्ट डिस्काउन्ट पाउने रे भने, तर के को बेसमा डिस्काउन्ट भनेको कुरो त यो त्यो पनि आयो भने त राम्रो हुन्छ नि।
हजुर।
अब अहिले भन्ने हो भने अहिले त यति कम्पिटेटिभ भइसक्यो, ट्रेकिङ एजेन्सीहरूको चाहिँ मार्जिनै 15-20% चाहिँ तपाईँको चाहिँ होला भनेको छ एउटा फाइदा नै।
हजुर।
अब त्यो 15% 20% पनि फेरि म 20% डिस्काउन्ट दिन्छु भने त यहाँ 100% तपाईँको चाहिँ त्यो सोसियल सर्भिस गर्नुपर्ने स्थिति छ, आउँछ होइन।
हजुर।
तर मेरो चाहिँ यो डिस्काउन्ट भन्ने चाहिँ के आधारमा भन्ने कुरा एउटा चाहिँ एउटा क्लियर हुनु पऱ्यो।
हजुर।
डिस्काउन्ट भन्दा पनि मेरो चाहिँ हामीले दिने सुविधा र हाम्रो चाहिँ आफ्नो चाहिँ रिसोर्सेस, हाम्रो चाहिँ एरियाहरूको चाहिँ प्रमोसन चाहिँ कसरी गर्ने भन्ने कुरामा हामी फोकस हुनुपर्छ।
हजुर।
हाम्रो चाहिँ त्यहाँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ सेक्टरहरू, विभिन्न खालको सेक्टरहरूमा चाहिँ सबैको चाहिँ आफ्नो आफ्नो चाहिँ एरियाको चाहिँ प्रमोसन कसरी गर्ने, त्यसको इम्पोर्टेन्स कसरी लिने भन्ने कुरामा एउटा कुरा यसलाई अवसरको रूपमा लिनु पऱ्यो। अनि अर्को डिस्काउन्टको कुरामा चाहिँ भन्नुपर्दाखेरि अब एउटा बरु चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ भने यो कतिवटा प्राइसहरू जस्तै हिमालको रोयल्टी त फिक्स छ नि, ट्रेकिङ पर्मिटको रोयल्टी त फिक्स छ नि। अब एउटा हाम्रो चाहिँ यो चाहिँ दरबार स्क्वायर पाटन साटन गर्ने अथवा चाहिँ कहीँ घुम्न जाने चाहिँ तपाईँको चाहिँ त्यो इन्ट्रान्स फीहरू त फिक्स छ नि त्यो होइन।
हजुर।
अब त्यो टाइपको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ भिजा फीहरू फिक्स छ, अब त्यो फिक्स प्राइसहरूमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ गभर्मेन्टको तर्फबाट हामी यति पर्सेन्ट डिस्काउन्ट दिन्छौँ है भन्ने खालको भयो भने चाहिँ ओहो यो पटक अलिकति डिस्काउन्ट त पाएँ, यो चाहिँ सुविधा त पाएँ है क्लाइन्ट्सहरूले भन्ने खालको त एउटा महसुस गर्न सकिन्छ होला।
सजिलो हुने तपाईँहरूलाई।
नत्र भनेदेखि मेरो जन्ममा त्यतिकै अब एउटा चाहिँ यो ट्राभल एजेन्सी अथवा हामीले चाहिँ यसो डिस्काउन्ट भन्नेहरू चाहिँ मेरो चाहिँ त्यो त्यति।
हजुर, तपाईँ एउटा सफल व्यवसायी हुनुहुन्छ, तपाईँले तिनवटा कम्पनीलाई एकैचोटि आफूले सम्हालेर लगिरहनु भएको छ नि त होइन। अन्तमा चाहिँ जति पनि हिमाली मन्थन कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त? कसरी चाहिँ व्यवसायहरूलाई चाहिँ कसरी चाहिँ अब सस्टेन गरेर अगाडि लान सकिन्छ भन्ने कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब सस्टेन चाहिँ अब तपाईँको कस्तो लाग्छ भने म एउटा सानो इक्जाम्पल तपाईँको चाहिँ हाम्रो खुम्बु क्षेत्रको चाहिँ लजहरूको बारेमा दिन्छु। अब त्यो नाम्चे बजार तपाईँको चाहिँ खुम्बु क्षेत्रको चाहिँ त्यो लजहरू तपाईँको चाहिँ सेक्टरहरू त्यहाँ अलि यदि अलि हेर्दाखेरि मान्छेले सम्पन्न देख्छ, तर यो हिजोको आज तपाईँको त्यो त्यसरी चाहिँ त्यो सुविधा भएको विकास भएको होइन।
हजुर।
त्यहाँ मेरो चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ यो 4-5वटा जेनेरेसनको चाहिँ कन्ट्रिब्युसन भएछ।
हजुर।
4-5वटा जेनेरेसनहरूले चाहिँ तपाईँको काम सुरु गरेर एउटा सानो टी सपबाट चाहिँ तपाईँको चाहिँ त्यही दिन अलिकति कमाइ हुन्छ, अलिकति एक्सपेन्ड गर्दै भए नभएको सबै इनर्जी सबै कुरा चाहिँ त्यसमा लाएर चाहिँ तपाईँको चाहिँ त्यो डेभलप भइसक्यो कि तपाईँको। त्यसले गर्दाखेरि अब यो कुनै पनि कुराहरू चाहिँ तपाईँको चाहिँ अब हामीले अब त्यस्तै किसिमको डेभलप चाहिँ तपाईँको हिमाली क्षेत्र चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पूर्वदेखि पश्चिम सबै हिमालय क्षेत्रमा चाहिँ त्यसरी डेभलप होस् भन्ने चाहन्छु क्या हामी चाहनुको लागि। तर के गर्नु पऱ्यो भने त अब आफैले गर्नु पऱ्यो, आफूले चाहिँ नि आफै नै आफ्नै आफ्नै कन्ट्रिब्युसन त्यहाँ हुनु पऱ्यो, आफ्नै मेहनत त्यहाँ हुनु पऱ्यो, आफ्नै लगानी त्यहाँ हुनु पऱ्यो होइन। अनि त्यो चाहिँ अब आज मैले लगानी गरेर भोलि रिटर्न खोजेर त सम्भव भएन। त्यसले गर्दाखेरि अब कुनै पनि व्यवसायहरू चाहिँ तपाईँको चाहिँ अब त्यसलाई एउटा कुरा त आफूमा इन्ट्रेस्ट हुनु पऱ्यो। अब इन्ट्रेस्ट भइसकेपछि तपाईँको जब हामी सुरु गर्छौँ त्यसलाई चाहिँ अब एउटा कन्टिन्युसन दिनु सक्नु पऱ्यो र त्यसलाई अब एउटा कन्टिन्युसन दिएर तपाईँको चाहिँ त्यसलाई हामीले जे सर्भिस दिन्छु भनेको छ, त्यसमा फोकस गरेर हामीले निरन्तर रूपमा लागिरह्यो भने मेरो विचारमा डेफिनेटली सबै काम हामी सक्छौँ भन्ने जस्तो लाग्छ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय हिमाली मन्थन कार्यक्रमलाई दिनुभएकोमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँको समयको लागि डोमालाई।
आजको कार्यक्रममा हामीले अल्टिट्युड एयर प्रालीका प्रबन्ध निर्देशक निमानुरु शेर्पासँग कुराकानी गर्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन।